तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
आजैको दिन इजु रन झनिया, लाडी इतिको रमाइलो रन झनिया। आज बुवा लोली गोरा रन झनिया, लाडी तम माइत आइछौ रन झनिया। रैजा बुवा लोली गोरा रन झनिया, लाडी चौमास बरिखा रन झनिया। चौमास बर्खा रै त रन झनिया, लाडी क्यारे दाइजो देल्यौ रन झनिया। लैजा बुवा लोली गोरा रन झनिया, लाडी सिन्दुरीको साडो रन झनिया। उपरिका यिन मैना रन झनिया, लाडी याइँ रे बसी लाउली रन झनिया। आजैको दिन इजु रन झनिया, लाडी इतिको रमाइलो रन झनिया। आज बुवा लोली गोरा रन झनिया, लाडी तम माइत आइछौ रन झनिया। रैजा बुवा लोली गोरा रन झनिया, लाडी चौमास बरिखा रन झनिया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्द्या बसाइ हो धेक्या। शनिबारकी बसाइमा हमले एकजना पौनालाई लेबर औनु, नयाँ नयाँ पौनासित सकेसम्म पछ्याण लौन्या प्रयास गद्दौँ धेक्या। जो डोटेली भाषा साहित्यमा कलम चलौनान, हमरी रीति संस्कृति बचौनाकी निम्ति लागि पड्ल्यान तसा किसिमका मान्सलाई हम समेट्टौँ शनिबारकी बसाइमा। कभै कलाकारलाई लेबर औनु, कभै सर्जकलाई लेबर औनु, कभै संस्कृतिविदलाई लेबर औनु, कभै भाषाविदलाई लेबर औनु, पालो मिलाइबर सब्बैलाई हमले ढोकाभीटमा मौका दिनु तमनलाई था भएकी कुरडी हो। रे आज लै शनिबार हो, शनिबार भणन्ज्या धेक्या तमनलाई लागन्छ कि आज लै एकजना पौनालाई पक्का लै लेबर औन्यान, आज को औनान, ढोकाभीटमा के के गद्दान, कसी कसी कुरडीकानी हुन्छी भणिबर तमरा मनमा लागिरहन्छ रे तम अगाडिबठे रेडियो सुन्न सुरु गरिराखन्छौ। ढोकाभीट औनाहै अगाडिबठे। रेडियोको डाको आज लै थोक्काइ ठुल्को बनाइदिय भन्न चाहनौ। तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्नाकी निम्ति सजि हुन्या गरिबर रेडियोको डाको ठुल्को बनाइदिय, मजासित सुणिबर साथ दिया भन्न चाहनौ आजकी बसाइमा लै। आज ढोकाभीट गद्द्या हौँ संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार रे ऐलका चर्चित डेउडिया केशव पाण्डेय आँसुसित। केशव पाण्डेय आँसुका तमले तमाम रचना ढोकाभीटका माध्यमबठे लै सुणिसकिराइछौ। भौत व्यस्त मान्स लै छन् उन, अहिले पछिल्ला दिनमा भौती व्यस्त छन्, आफ्नो कामकाजमा व्यस्त भइबर लै आज उनले हमलाई समय मिलाइराइछ। रे आज उनसित डेउडाका बारेमा विशेष गरिबर डोटेली साहित्य, उनरो खास पेसा, मैले भण्यालै कि चर्चित डेउडिया हन् उन भणिबर मैले भणिसक्यापाछा डेउडामा कि गद्दार्यान उन, पछिल्ला दिनमा कसो गद्दार्यान, अहिले जो यो कोरोना आयो, विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस रोगले थोक्काइ समस्या गरेपाछा डेउडाका औपचारिक कार्यक्रम पछिल्ला दिनमा कम्म कम्म हुन्नार्यान। तसो भया हुनाले एकजना डेउडियालाई येको असर कि पडिरैछ, ये बारेमा लै कुरडीकानी गर्ला रे मिठा मिठा रचना लेख्दान उनले। साहित्यका विभिन्न विधामा कलम चलाइबर रचनाका माध्यमबठे समाजमा एक किसिमको सकारात्मक सन्देश दिने खालका रचना लेखबर समाज परिवर्तनकी निम्ति उनले शब्दका माध्यमबठे आवाज उठाइरहेछ। तसा मान्स आज हमसित छन् संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार, ऐलका चर्चित डेउडिया केशव पाण्डेय आँसु। भौती मिठी मिठी कुरडीकानी गर्ला उनसित। कुरडीकानी गद्दा है पैली ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। तम हमले गोरालाई बेलपोरै मात्रै सेलाया धेक्या, भौत ठाउँमा आइज लै सेलुन बाँकी छ गोरा रे औपचारिक रूपमा ढोकाभीटकी मौजौकी तिरबठे हमले लै आज गोरालाई सेलाया रे गोराको माहौल सकियालै डेउडाका बारेमा थोक्काइ कुरडीकानी गद्द्या सोच भया हुनाले, डेउडाको अवस्था कि छ पछिल्ला दिनमा, डेउडिया कसरी बाँचिर्यान, कि छ कसो छ अहिलेको अवस्था, यै बारेमा विशेष कुरडीकानी गद्द्या सोचमा आजकी बसाइमा हम छौँ। संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार रे अहिलेका चर्चित डेउडिया केशव पाण्डेय आँसु आजका पहुना छन्। तमरा पृष्ठभूमिका बारेमा बताइदिय, तमरो जन्म काँ भया हो रे बाल्यकाल कि कसरी बिताइथ्या, थोक्काइ कुरडी यै बारेमा राखिदिय।
मेरो जन्म अच्यालको भागेश्वर गाउँपालिका वार्ड नम्बर 5, नयाँ संरचना जो भनिँदैछ भयो।
हजुर।
यही डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका वार्ड नम्बर 5 तुल्ल भन्ने ठाउँमा हो, होइन? अब मेरो बाल्यकाल यसै ठाउँमा बित्यो भनौँ। अब मैले यसै नजिकैको स्कुल छ भागेश्वर आधारभूत विद्यालय, तैमा पढ्या 3 सम्म।
हजुर।
तैपाछा हजुरको 3 लाई 7 सम्म सिराड, शारदा मावि सिराड भन्ने स्कुलमा पढ्या। तैपछितिर हजुरको 8 बठे 10 सम्म घटाल माध्यमिक विद्यालय डोटी नुवाकोट पढ्या। तैपछितिर हजुरको उच्च मावि महेन्द्र मावि खलङ्गा पढ्या। तै पछाडि हजुरको शिक्षा क्याम्पस पढ्या। अहिले चाहिँ नानीबठे नोकरीमा लै छु।
नोकरी भन्नाले क्यामा काम गद्दा छौ खास तम अहिले?
इसो डेउडा सेउडा कार्य खेल्दिनान भना
डेउडा खेलिना, नानाइ छनाबठे डेउडा खेलन्थ्या कि ठुला भएपाछा एक्कासी यैतिर लाग्या?
डेउडा त मैले हजुरको 11 वर्षबठे खेल्न सुरु गरे हजुरको।
हजुर।
रहर मानन्थ्यो इसो डेउडा खेल्ने मान्सनका पछाडि लागि लागिबटी इसो सुन लागन्थ्यो। ए छाड्ला मुलाई कहाँ बिगाड्ने खेल भणन्थे रे। तै पनि मेरो इच्छा लागिरहन्थ्यो, मैले छाडन्थ्यो नाइ, इसो खेल्दा कन्थ्यो। अब कोही निको लै मानन्थ्या, कोही बेटो बिगाड्डा लै भन्थ्या, म तै किसिमबठे खेलिबर आयो मान्स बिउ सर, डेउडा।
जे होस्, नाना छनाको समयमा कसैले गिज्झ्यो, काँखै कसैले केही भन्यो, कसैले केही भन्यो, तबलै तमरा मनमा लागिरहेथ्यो कि भविष्यमा मैलै एक डेउडिया बन्न हो, डेउडिया बनिसक्यापाछा मैले इसरी कना गीत हाल्न पाएले हुन्थ्यो भन्ने किसिमको एक सोच थियो, धेक्या?
हजुर, हजुर।
त्यो सोच हुनाले तम यही क्षेत्रमा आया।
हजुर।
साहित्य सिर्जना लै गरन्छौ तमले, तमरा सिर्जना भौत मिठा मिठा हुनान। कति जति रचना लेख्या आजसम्म? केशवजी।
हजुर।
तमरा भौती रचना हमले लै वाचन गरिराख्यौँ, तमले त मिठा मिठा रचना लै लेखन्छौ। आजसम्म कति जति रचना लेख्या लगभग?
मेरा हजुरको रचना करिब करिब भन्न सबै यो हुक्का चिलम भन्ने कार्यक्रममा लै पठाउन म। तैमा लै अनि ढोकाभीटमा लै अनि इसा इसा कार्यक्रम सबै जोडिबर हुन्न सर, सबै टोटल संख्या जोड्यो भने त 2-2.5 हजार पुग्न्न।
2-2.5 हजार रचना लेखिसक्या आजसम्म?
हुन्न सर। अप्रकाशित कृति भयो, अब त्यो प्रकाशन ल्याउने सोचमा छौँ।
अहिलेसम्म तनलाई गछे गाछेबर एक घुच्चो बाँधिबर बाहिर ल्याउन नाइ सकिराख्या।
एक तिलहरी भन्ने मैले यो खण्डकाव्य, महाकाव्य नै लेखिरहेको छु डोटेली भाषाको।
हजुर।
तैमा हजुरको तिलहरी भन्ने छ, तैको लै म अब हेरौँ, अब यसो हाम्रो डोटेली भाषाका अभियन्ताहरूलाई भनौँ, जान्ने बुझ्नेलाई त त्यो धेकाइबरे, उ गरिबरे तैको बारेमा लै प्रकाशन गर्नु भन्ने सोचमा छौँ। अब अहिले त नाइ छिन्, जे होस्, केही आर्थिक अवस्था सुधार भएपछि गर्नुले भन्नेमा छौँ।
साहित्य सिर्जनामा व्यस्त छौ जिबेलै पछिल्ला दिनमा?
लागिरहेछ सर, जे होस्।
तमरा श्रोताबठे प्रतिक्रिया कसो हुन्छ? के भन्नान, कसो सल्लाह दिनान तमलाई?
अब श्रोता माया गद्द्यालाई सराइ छन् हजुर, सराइ मान्नेलाई भौतै छन्। फलानु मान्छे आइदिए हुन्थ्यो भन्ने किसिमका लै छन्। अब काहीँलाई यो मुलाई कहाँ यो बडा बिचै भिडङ्गी आयो भन्ने किसिमका लै हुने भ्या, अब तसा किसिमका।
भन्नाले
यो अगाडि निकै नगरिदियो भए हुन्थ्यो भन्ने किसिमका लै मान्छे हुने भए आदो।
हजुर।
तर जे होस्, धेरै जसो मान्छे हजुरको खुसी हुने भए, फलानु मान्छे आयो भने रमाइलो हुने भयो भन्ने किसिमको पाउनु है। अब पछाडि अब जे भन्नान मुखलाई तसो सुनिन्छ।
जिजसो भयालै केशव पाण्डेय आँसु भणन्ज्या अहिले तम सबैका हिय हियमा बसिरहेछौ तमरा रचनाका माध्यमबठे। तैपाछा प्रत्यक्ष रूपमा जो तमले डेउडा हालन्छौ, तमसित भौत मान्स तस्याँ लै जोडिरह्यो हुन्, क्याकि जैल तमलाई प्रत्यक्ष रूपमा डेउडा हाल्ला धेकिरहेछ, खेलमा तम निक्केरी कनाइ धेक्या जै बेला रमिरन्छौ, तै बेलाको एक माहौलै छुट्टै होलो। कि छ खास कोसेली आज श्रोताकी लेखा?
ढोकाभीटमा श्रोताकी लेखा अब कोसेली त अब कति भ्याउ, क्याबठे सुरु गरौँ, अब डेउडिया भ्यौ, डेउडाइबठे गरौँ पो।
डेउडाइबठे गर्या लै हुने हो, तैपाछा बाँकी के गोरा विशेषका भ्या तन लै राखला, क्याकि गोरा कसै कसै ठाउँमा आज लै सेलुन बाँकी छ, कसै ठौरमा सेलाइहालो, जिजसो भ्या लै हमले लै आज कार्यक्रमबठे लै गोरालाई सेलाया धेक्या।
तसो भ्याबटी इसो गद्दौँ पो यो, के अरे, अब देवताका नाउँबठे झानौँ, अब म त ठाडो खेल लै अलिअलि खेल्ले भ्यौ।
तस भ्याबर देवी देवतालाई सम्झिदिय।
ठाडी खेल लै खेल्ले भ्यौ, अब धुमारी लै खेल्ले भ्यौ, म सार्ने आँखा पल्ली ठाडो खेलपट्टि, चैतपट्टि, चैत लै भन्ना नि यहाँ, होइन?
सुरु गर।
चैतपट्टि सुरु गर्दौ भयो। ये चढी है रूप चढी मैना। ये चढी है रूप चढी मैना। ए जसयादी पया दुयै बैना। ए जसयादी पया दुयै बैना। हे हम बैना कब होली भेट। हे हम बैना कब होली भेट। हे क्या भेट मयडीका घरी। हे क्या भेट मयडीका घरी। हे क्या भेट बबाज्यूकी देली। हे क्या भेट बबाज्यूका देली। हे क्या भेट जमुनैका छाल। हे क्या भेट जमुनैका छाल। यो भयो हजुरको हाम्रो चैत ठाडी खेल भन्नाले काहीँ। अब यो पुरुष मान्छेको बिचमा खेल्न अब लोग्ने मान्छे जो हुनान, भएका मान्छे, यो एडालाई जम्मा हुनान, ऊ एडालाई जम्मा हुनान, बिचमा एक तमरो चाहिँ गितारा भन्नान, गितारा गीत हाल्लान, अनि दुवैतिरपट्टि हजुरको यो देवताको खेल हुन्छ, ठाडो खेल भन्नान यहाँ हमरतिर।
हजुर, केशवजी।
यो काब काहीँ यहाँ चैतलाई भन्नान, एक किसिमको यो एक कोसेली भयो। अब यो धेरै लामो भयो, रातभर लै खेलिने खेल भयो क्या।
जसो अहिले पछिल्ला दिनमा तमले हमलाई चैत सुणाया, चैत छ, धुम्मारी छ, गोराकी बेला गाइन्या ढुस्का छन्, गोराका फाग छन्, तमाम तमाम छन्।
हजुर।
यैसितै जसो अहिले पछिल्ला दिनमा यो गोरा विशेषका जति लै कार्यक्रम हुनान, तन कार्यक्रममा डेउडालाई बढ्ता प्राथमिकतामा राख्यो। डेउडामा दोहरा डेउडिया खोज्यो, डेउडियानले दोहरा हाल्ले, तसैमा आनन्द लिने। रे जो तमले चैतकी कुरडी गर्या, तन चैत पछिल्ला दिनमा लगभग लगभग हराना हराना झन्नारन, चैत गौन्या मान्स, धुम्मारी ढुस्का गौन्या मान्स कम कम छन्।
हजुर।
तमरा समाजको वास्तविक कहानी भणन्ज्या, तमरा डडेलधुरा, तम भागेश्वरमा बस्या रहेछौ, डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिकाको सवालमा भन्ने हो भने, ताको अवस्था के छ अहिले? अहिलेका युवा पुस्ता डेउडातिर मात्रै आकर्षित होइर्यान अथवा पुराना दिनका जो हमरा मौलिक धुम्मारी, ढुस्का, यिन चैत, ठाडो, फागतिर लै छन्?
अब के भन्थे हजुरको, यो त पिँढीसित सकिने जो छ देखि अब। यो तमरो चैत भ्यो, तमरो धुमारी भ्यो, यही खेलमा त तमरो बुढापाका मान्छे, केही केही हमरी तमरी पिँढीसम्मका मान्छे लाग्गान।
तैपतिरका गेदा जो नयाँ पिँढी छ, यिनन त तमरो चाहिँ यो के भयो रे कसो भयो भन्ने किसिमका न तनलाई इच्छा छ भन, अब तन खेल्ने मनसाय, मनस्थिति हुनु तनरो न तन खेल निको मान्ना। तर अला लाग यो किलामा किलो राख्नु पडन्छ, संस्कार हो, यो हाम्रो चलन हो, हाम्रो बज्या बड्डा बज्याबठे चलिआएको चिज हो, यिनलाई हामीले बचाउनु पडन्छ। यो चिज नभएले हाम्रो पहिचान हराइझाने हो। हम क्याका डोट्याली भ्या, क्याका बैतडे भ्या, क्याका चाहिँ सुदूरपश्चिमेली भ्या, क्याको हाम्रो चिज संस्कार भन्ने कुरो सिकाएले उल्टा उल्टै बाटा हुनान् अच्यालका गेदा क्या।
हजुर।
तैपनि कोसिसमा लागिरह्यौँ। हमारा गाउँतिर तमरो चाहिँ के हुन्छ कि फर्स्ट हजुरको खोलामा गएपछि ठाडो खेल लाउने भए, त्यो मैले दुई चार टुक्का हजुरलाई भने। त्यसपछि धुमारी, अब धुमारीलाई अब तम त अब जानकारै मान्छे भ्या। रे धुमारीमा थोक्का गेदालाई यस लाग्दैन, अलिकति यो देउडा टाइपको हुन्छ रे क्या।
हजुर।
तै किसिमले धुमारीमा लाग्दैन नि, म एक टुक्का धुमारीलाई सुनाउँछु पो।
हुन्छ, सुरु गर।
यही आँगनी पटकनी हमरी तु खेलन औला। यही आँगनी पटकनी। बागेश्वर पूजा चढी लाखभरि हमरी तु खेलन औला। बागेश्वर पूजा चढौ लाखभरि। यही आँगनी पटकनी हमरी तु खेलन औला। यही आँगनी पटकनी। केदार पूजा चढौ लाखभरि हमरी तु खेलन औला। केदार पूजा चढौ लाखभरि। यही आँगनी पटकनी हमरी तु खेलन औला। यही आँगनी पटकनी। यो भयो हजुरको हाम्रो धुमारी। अब यहीमा धेरै लामो छ, अब यो मेरो कसो छ आजभोल अलि जुकाम नै लागिरहेछ, खासै स्वर निको नाइ।
डाकु त तमरो भौती रुप्स्या छ, शब्द सिर्जनामा लै तम भौती अगाडि छौ। रे देउडा हाल्लामा त भन्नै नाइ धेक्या। देउडा गौना गौनाइ तमले भौती ठाउँबठे पुरस्कार लै पाइरहेछौ भन्ने सुणलाख्यो मैले। कि कति पाइरहेछौ पुरस्कार, यी बारेमा लै थोक्काइ कुरडीकानी बताइदिय।
अब देउडा त हजुरको मेरो जिन्दगी भयो, देउडा परानी भयो, मेरी पहिचानै देउडा भयो धेक्या, म देउडा खेल्ने भ्यौ।
हजुर।
देउडामा अब पाइरहेछ हजुरको यो सुदूरपश्चिमबटी भनौँ, अब सबै ठाउँबटी सम्मान छ, अब डडेलधुरामा लै गोरा महोत्सव हुन्छ, तैमा लै खेल्ने भ्यौ म। तैपतिर हजुरको डोटीतिर, आछामतिर लै देउडा सेउडा खेले हजुरको। ठिक निकै स्थान आइरहेछ मेरो, अब फर्स्ट सेकेन्ड तसोइ होइरहने भ्यौ म, थर्डसम्म, फर्स्ट सेकेन्ड थर्डै होइरहन्छ। जहाँ गेले सम्मानै दिनान, अब निकै हुन्छ हजुरको। निकै होइरहेछ।
जे होस् ठुल्ठुला देउडियानसित पछ्याण होइरहेछ।
हजुर, हजुर।
सबै दर्शकले रुचाइरहेछ।
हजुर।
यो एक किसिमको प्रगति हो केशवजी। तमुन जसा देउडिया जति लै हमरा गाउँ समाजमा छन्, तमुनले लै बाँच्चु पडन्छ, संस्कृतिलाई बचाउनु पडन्छ। एक रोजीरोटीको हिसाबले हेद्यौ भने पछिल्ला दिनमा कलाकर्मीले बाँच्च असजि भया लै तमुनले हमरा सुदूरपश्चिमको एक पहिचान बोकेको संस्कृतिलाई अगाडि बढौनाकी निम्ति, फलौनाकी फुलौनाकी निम्ति पक्का लै केन केन काम गरिरहेछौ, यीमा हम सबै खुसी छौँ केशवजी। अहिले हेद्यौ भने देउडाको अवस्था पछिल्ला दिनमा थोक्काइ बिगड्डा बिगड्डा झन्नारे हो कि, देउडामा थोक्काइ विकृति भितरिन्नारे हो कि भन्ने लै एक किसिमको चिन्ता चासो सबैको छ। कि लागन्छ तमलाई, देउडामा के विकृति भितरिन्नारेको हो कि अथवा ठिक ठिकै छ?
देउडामा, देउडा हजुरको अब केही विकृति लै भितरिन लाग्छ, केही देउडाको विकास लै हुन लाग्छ, दुवै चिज छ हजुरको मेरो बुझाइमा। क्याइ भने अब मै नानै छने बेला लै मान्छेहरू देउडा खेल्यो भने तमरो चोर देउडा खेलन्थे भन्थे। पहिलेका दिन, हमरा बज्यानका दिन भनौँ अब। बज्यानका दिन, बुवा दिन पनि तसोइ थियो। क्याइ भने मैले देउडा खेल्न गयो भने मेरो बुवा मलाई पट्टाइ जान्थे। है, तल देउडा खेलन्छ है भन्ने कुरा हो भने, अहिले अब तपाईँहरू चाहिँ देउडालाई एक किसिमको सम्मान दिइरहेछ समाजले लै हेर्ने दृष्टिकोणमा। अब तमरो ठुला देउडा छन्, अब पहिले के विकृति लै थिए, अब तमरो चोर चोर देउडा खेलन्थे रातभर, तमरो चाहिँ मान्छेहरू किनेर ल्याए, तसाइ अब तमरो चाहिँ रमाइलोका लागि तसो चोरीभरि अनारामा देउडा खेलन्थे। अब अहिले रमाइलो देउडा छन्, महिला पुरुषका लै अहिले एक सिस्टममा एक ढोलमा छन्, केही कुराहरू सिकाउने छन्। अनि तमरो चाहिँ अर्को बाइल लै तसो किसिमको छ, त्यो रमाइलो नै छ। तर देउडा भितरी हजुरको अब केही उच्छृङ्खल कुराहरू छन्, उच्छृङ्खल कुराहरू, नहुने कुराहरू, फाल्तु नबोल्नु पर्ने कुराहरू, जो जो शब्द हामीलाई नसुहाइने हो भन, हाम्रो आखर तसा किसिमका आखर, अब जसै र्‍याप, ट्याप कि क्या भन्नान अब यिनी म जान्नु नि क्या।
र्‍याप ट्याप झ्याप भन्ने आयो।
अब तसा किसिमका पछाडि हुइ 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 बढ्ता अर्‍यो, सिटी बजायो, हुइ हुइ अर्‍यो भने तसामा बढ्ता देखिँदा अलि विकृति भनी तोइ भयो। बाँकी देउडाको विकास लै हुन लाग्छ, यसमा खुसी लागिरहेछ। तमन जसा भनौँ अब मान्छेले कार्यक्रमको इज्जत राखिदिएको छ, सुदूरपश्चिमकी शान बढाइरहेछ। अब हाम्रो त अब पेसाइ भयो। अब तमन जसा मान्छेले लै हामीलाई भन, अब मिडियाकर्मी, सञ्चारकर्मी, रेडियो, टेलिभिजन सबै चिज हामीलाई पुर्याइदिइरहेछ। अब तमरो चाहिँ जय जयकार होइजाउ भन्नार्यो म। तम लगायत भन अब हाम्रो सुदूरपश्चिमकी महतारी भाषा बचाउने जतिलै अभियन्ता छ, तमरो ऋणी छौँ भन्नु म। आफूले सकन्जेलसम्म आफ्ना गेदानलाई, आफ्ना समाजका गेदानलाई भन्ने भयो, विकृतिको पछाडि जन हिट होला भन्नेबाट हिट। मैले तमरलाई गेदा भने, अहिले तम गेदा छ। यही किसिमले हिट भनेर सिकाउने मेरो अभियान तोइ छ सर, तसै पछि लाग्यो।
श्रोता संगी, आजकी ढोकाभीट संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार रे ऐलका चर्चित डेउडिया केशव पाण्डेय आँसुसित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्लै हो भन्ने विश्वास हमले लिइराख्यौँ। यै बीचमा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्गौँ, तैपाछा केशवजीसित आजि लै कुरडीकानी गद्दाकी निउति औने हौँ। रेडियो छाडिबर काइँ जन गया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्या बिस्या पछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पौनासित ढोकाभीट गद्द्या बसाइ भया हुनाले संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार रे ऐलका चर्चित डेउडिया केशव पाण्डेय आँसुसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानी अगाडि बढाउनौ। केशवजी।
हजुर।
पोहोर साल लै ऐल साल लै गोरा महोत्सव हुन नाइ पायो। धेक्या?
हजुर।
ठुल्ठुला कार्यक्रम हुन्थ्या। कोरोना आइसक्यापाछा विश्वव्यापी महामारीका रूपमा जब यो कोरोना आयो, कोरोना भाइरसका लाग्गा हमारा सुदूरपश्चिममा हुने ठुल्ठुला गोरा विशेषका महोत्सव बन्द भए।
ठन्डा भयो सब।
ऐल तम खास कि गद्दा छौ? अब यी बीचमा गोरा महोत्सवतिर त पक्का लै नाइ होला तम।
म तसोइ छु हजुर, फेसबुकमा डोटेली कोसेली भनी हाल्लौ। अब गीत सित लेख्दौ, गीत बाहिर लेख्दौ, कोही साथी कमेन्ट अर्दान, कोही सेयर अर्दान, कोही लाइक अर्दिनान, मन पराइदिनान। तसाइमा चित्त बुझाइरहेछौँ।
हजुर।
अब कभै ढोकाभीट लेखिबर पठाउन तम वाचन अर्दिन्छ। कभै हुक्का चिलममा पठाउन ओम प्रकाश रोजाजी वाचन गर्दिनान्, कभै तमरो चाहिँ दिपाएर पठाउन हजारीमालामा हमार धीरेन्द्र राज चटोपाध्याय पठाए। अब तसाइ किसिमका चित्त बुझाएर कैसो भनौँ अब इसाइमा उयो रहेछ, बडा दिकदार लाग्दैछ। उस्या त यो सब चिज खुला छन्, नेतानकी भाषण गर्दा खुलाइ छन्, आन्दोलन गर्दा खुलाइ छन्। यो यही कोरोना बैरी दुश्मनले हजुरको के विद्यार्थी चलि सकिरहेछ, के संस्कृति चलि सकिरहेछ।
तब त मुइले भन्नु खोज्या लै खास के हो भने, अब तम त चर्चित डेउडिया हो, भौत ठाउँबठे मान सम्मान लै पौन्थ्या इसा ये बेलामा। ऐल सब्बै ठप्प रह्यो। अब तमले भण्या कि ऐल चित्त बुझाउने माध्यम हो फेसबुकमा कभै काहीँ कभै काहीँ रचना पठाइबर चित्त बुझाउनारे भण्या, गरी खानाकी निम्ति रोजीरोटीको बाटो लै चाहियो धेक्या। एकजना कलाकारले लै बाँच्चो छ, कलाकार सर्जककी लै मौ कपिला छ, उनुनले लै बाँच्चो छ, बचुन पड्डे छ। तसो अवस्था भया हुनाले गरी खानाकै निम्ति, जीवन चलौनाकी निम्ति के छ रोजीरोटीको बाटो खास?
जीवन चलाउनाले त नानबडी नोकरी गर्दौ साहब। अब तसोइ नोकरी गर्दा लागिरह्यौँ।
नोकरी गद्दा छौ, तैबठे जीवन चलिरहेछ तसभ्या।
तैबठे पेट पालिरहेछौँ, गेदा पालिरहेछौँ। बाँकी अब यो अहिलेका लागि मेरो यो सौककै विषय भन्नु पर्यो। मेरो जिम्मेवारी यही हो जस्तो लागन्छ।
भन्नाले ये साहित्य क्षेत्रबठे, डेउडा क्षेत्रबठे बाँच्या तमलाई रहर नाइ थी कि तम आफ्नो जागिर गद्दा छौ, जागिरबठे जीवन चलिरहेछ, सन्तुष्ट छौ।
जागिरबठे जीवन चलिरहेछ। यो मेरो चिनारीका रूपमा साहित्य र संस्कृति भनौँ, अब डेउडा साहित्य छ।
मौ कपिला कति छ तमरा?
मेरो मौ कपिला दुई चेली छन्, एक चेलो छ, तीन छन् हो साहब, एक बुढी छ, चार।
एक आफू पाँच।
पाँच। पाँच जना मौज भनौँ अब अहिले तसोइ छ।
पाँच जनाकी मौजौ छन्।
हजुर।
निक्केरी कनाइ चलिरहेछ घर गृहस्थी, आनन्द छ। एकतिर साहित्य सिर्जना, अर्कातिर डेउडा क्षेत्र, तैपाछा जागिर लै छ।
हजुर।
जसरी तमले खेलमा डेउडा हालन्छौ।
हजुर।
उज्जै सोच्चु पडन्छ गीत त धेक्या, आँसु कवि हौ तम एक हिसाबले।
अब यो कुरडी भयो साहब, अब तसोइ अब उन के भन्ने, म अहिले बठे काममा देख्या गीत भणिबर कहाँ होलो?
तोइ त, तसो भया हुनाले, जसरी तम औपचारिक रूपमा डेउडा खेल्ने बेला गाउन्थ्या, तै बेलाको झल्को डेउडियाले कै किसिमले गीत हाल्लान्, कसरी हाल्लान् धेक्या, भौत जसा नजाण्या लै हुन सक्कान कोइ, तमले थोक्काइ टुक्का सुणाइदियो भने हम भौत आभारी हुने थ्या।
हजुर, हजुर।
मुइले भणी कुरडी सम्झिया?
हजुर, हजुर, एकै फेर सुणियो नाइ, काटियो आवाज तब।
जस्या तमले डेउडा लौन्छौ खेलमा धेक्या, जै बेला खेल जमिरन्छ, उइ बेला तमले जस्या डेउडा हालन्छौ, तै किसिमले ढोकाभीटमा लै थोक्काइ डेउडा हालिदिएबर भौत आनन्द हुने थियो।
ल, म कोसिस गर्दौ, कोसिस गर्दौ।
सुरु गर।
कोसिस गर्दौ।
ए काली गाईका पुछड ऐनी, काली गाईका पुछ। ए काली गाईका पुछड ऐनी, काली गाईका पुछ। ए पाटका फुरुका साली, पाटका फुरु। ए पाटका फुरुका साली, पाटका फुरुका। ए दाइन भयै खेल्या खला, दाइन भयै खेल्या। ए दाइन भयै खेल्या खला, दाइन भयै खेल्या। ए दाइन भै दुर्गा साली, दाइन भै दुर्गा। ए हौसियाकी बलाइ मरु, ए हौसियाकी बलाइ मरु, हौसियाकी बलाइ। ए रहर फेटी हो, ए रहर फेटी हो साली, रहर फेटी हो। ए तल्ला गाउँ जातरा गैछ, ए तल्ला गाउँ जातरा गैछ, तल्ला गाउँ जातरा। ए खेती त खेती हो, ए खेती त खेती हो साली, खेती त खेती हो। ए राम राम भन्या कहिले लेख्यो? ए राम राम भन्या कहिले लेख्यो, राम राम भन्या कहिले? ए पिपलका पातमा, ए पिपलका पातमा साली, पिपलका पातमा। ए भेटा हुन्छे घाँटी हुन्छे, ए भिटा हुन्छे घाँटी हुन्छे, भिटा हुन्छे घाँटी। ए गमरा जातमा, ए गमरा जातमा साली, गमरा जातमा। ए मुसुरी मार्सीको दानो, ए मुसुरी मार्सीको दानो, मुसुरी मार्सीको। ए केलडी पातलाई, केलडी पातलाई साली, केलडी पातलाई। ए ढोक चढाया देवतालाई, ए ढोक चढाया देवतालाई, ढोक चढाया देव। ए सम्झना गातलाई, ए सम्झना गातलाई साली, सम्झना गातलाई। ए तल्ली सोराड पाटनैमा, ए तल्ली सोराड पाटनैमा, तल्ली सोराड पाटन। ए बाघ बोल्यो बिहान, ए बाघ बोल्यो बिहान साली, बाघ बोल्यो बिहान। ए जिउना सास हाँसु खेल्नु, ए जिउना सास हाँसु खेल्नु, जिउना सास हाँसु। ए मरिग्या चिहान, ए मरिग्या चिहान साली, मरिग्या चिहान। ए खेल खेल झल्का रेल, ए खेल खेल झल्का रेल, खेल खेल झल्का। ए कप्तानी छाँटमा, ए कप्तानी छाँटमा साली, कप्तानी छाँटमा। ए दुई दिन्या अमूल्य चोला, ए दुई दिन्या अमूल्य चोला, दुई दिन्या अमूल्य। ए बिताउनु ठाँटमा, ए बिताउनु ठाँटमा साली, बिताउनु ठाँटमा। ए गडक्क डकार आउने, ए गडक्क डकार आउने, गडक्क डकार। ए चुकिली मैरीले, ए चुकिली मैरीले साली, चुकिली मैरीले। ए भिटा घाँटी फितली छ, ए भिटा घाँटी फितली छ, भिटा घाँटी फित। ए कोरोना बैरीले, ए कोरोना बैरीले साली, कोरोना बैरीले। इसै खेल्ले भ्याउ, बन्त साहब, इसै खेल्ले भ्याउ देउडा।
आहा, केशवजी।
हजुर।
वास्तवमा भन्ने हो भने तम यति निका डेउडिया रहेछौ भणिबर ऐल थाहा भयो कि, हुन त मैले सुरुमा लै भण्थेँ धेक्या।
हजुर।
तमरा बारेमा बाहिरबठे जति मैले सुणिलाइ थ्या, उइ अनुसार मैले सुरुमा लै भण्थ्या रे सुणन्ज्या अहिले सब्बैले थाहा लै पायो। वास्तवमा तम चर्चित डेउडिया लै। डेउडा गौन्या बेला जस्या तमले सुरुमा बखुण्ना थ्या, तैपाछा गौन्ना थ्या, आफूले बखुणबर आफूले गौन्या बेला धेक्या थोक्काइ फरक अनुभूति पक्का लै तमलाई भयो। रे तम एकैजनाले भट्ट्युन्या लै भन्या लै गर्या हो कि भणिबर थाहा नहुने किसिमले तमले गर्दिया।
कसो हो साहब, म कोसिस
भन्नाले डेउडा हाल्ल्या एकजना छन्, गौन्या अर्खा छन् कि भन्ने जसो भयो। तब पहिचान हुने रहेछ कि डेउडियामा कति कला हुने रहेछ भन्ने यैबठे लै थाहा भयो धेक्या।
हजुर।
बहुत खुसी लाग्यो।
आजि लै डेउडाका बारेमा भौत कुरडी तमसित राख्या मन थ्यो धेक्या, भौती कुरडी सोद्या मन थ्यो। आब मन होइबर कि गद्या, समय सकिया थाहै नाइ हुनो केशवजी।
हजुर, तब समय।
यही 45 मिनटका समय अवधिभित्र तमसित लै बोल्नु पड्या, गीत लै बजौनु पड्या, विज्ञापन लै बजौनु पड्या, भौती कुरडी गद्दु पड्या हुन्छ। रे आजकी लेखा लै ढोकाभीटको समय सकिया हो भण्णार्यान पल्ला खण्डबठे डम्बरजी। जानी जानी बार मैले तमलाई सोद्दु छुटाएकी केही कुरडी छ त?
धेरै धेरै भन्न चाहन्छु। यो सुदूरपश्चिम, यो तारा रेडियो सेभेन स्टारलाई, विशेष गरी साहित्य हाम्रो डोटेली साहित्यको बचावटमा, मेलमा, काटछाँटमा लागेका यो गोविन्द पन्त समर्थन लगायत जसलाई मलाई भनौँ अब बैतडी क्षेत्रमा पुरा गराइदिया छ, डेउडिया हो भन् मन पराइदिया, मलाई हौसला तमरी सधैँ कर्जा तमरो चाहिँ खुसी लाग्दैछ। सबैजना निकै सुकेर भाइ बहिनी कार्यक्रम आफ्नो फिल्ड खेल्ने गरामा गीत कस्तो रहेछ चाहनु जाने म तमरा।
लौ पुइ केशवजी, ढोकाभीटलाई सम्झिदिया, तमलाई भौती भौती धन्यवाद दिया। श्रोता संगी, आजकी ढोकाभीट संस्कृतिका जानकार, लोकप्रिय साहित्यकार रे ऐलका चर्चित डेउडिया केशव पाण्डेय आँसुसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा पौनाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा यो गोरा विशेषको गीत छाडिबर कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम माण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।